केशवराज अधिकारी हुनुहुन्छ। नमस्कार सर, स्वागत छ।
नमस्कार।
आज तपाईकै पार्टी सभापति रवि लामिछानेको फैसला लगभग आउने तयारी थियो। त्यति मात्र होइन, राजसभामा एक खालको खुसियाली, यता पार्टी प्रवेश उता रवि लामिछाने नखुबाट छुट्ने, एकैचोटि हुने ठुलो आश लिएर तपाईँहरू हर्षोल्लास मनाइरहनु भएको छ। के आउँदैछ अहिलेको अन्तिम फैसला के आउँदैछ?
यो अहिले नेपाल सरकारमा एउटा खिचडी पाक्दैछ हैन, यो खिचडीले चाहिँ यसै गर्छ भन्न सकेका छैनौँ। हामीलाई लाग्छ रवि लामिछानेलाई जो प्रतिशोधको आधारमा फसाउने सरकार अहिले बाहिरिएको छ, जेनजी पुस्ताले उहाँलाई लखेटेको अवस्थामा पनि अहिले सुशीला कार्कीको नेतृत्वको सरकारले पनि यसलाई नै त्यही खालको लर्कार्ने हो कि भन्ने आशंका लागेको छ। किनकि पटङ्ग पटक पेशी सार्ने होइन, भन्नुहोस् न, एउटा चाहिँ कमसेकम यसलाई त यो अवस्थाले त अहिले राजनीतिक प्रतिशोध नराखेको भएको कारणले गर्दा त यसलाई छिटोभन्दा छिटो त कसरी हुन्छ, जनता सामु निष्कलङ्क ढङ्गले जानकारी गराउनु पर्थ्यो नि। तर सुशीला कार्की पनि अहिले अस्ताएको अवस्था छ, निदाएको अवस्था छ। किन निदाएर अवस्था छ भने जति पनि अहिले न्यायालयमा भर्ती भएका मान्छे भर्ती केन्द्र छन्, न्यायमूर्तिहरू छन्, यो सबै राजनीतिक दलका दूत जस्तो भएर बसेका छन्। तसर्थ रवि लामिछानेको एउटा अबको यो चुनावी माहौलको एउटा चाहिँ देशभरिको माहौलले गर्दाखेरि पनि ती चाहिँ न्यायमूर्तिहरूलाई माथिबाट धम्की आएको कारणले चाहिँ उनीहरू चाहिँ अहिले डराएर फैसला गर्नलाई ढिलासुस्ती गरिरहेको चाहिँ हामीले महसुस गरेका छौँ।
के तपाईँहरू फेरि पनि आम जनतालाई भ्रम छर्दै हुनुहुन्छ कि हिजो राजसभाले के भन्थ्यो भने हामीलाई चाहिँ राजनीतिक प्रतिशोध भयो है, तसर्थ हामीले रवि लामिछानेलाई छुटाउन सकेनौँ भन्दै हुन्थ्यो। अहिले फेरि अदालतप्रति तपाईँहरू धारे हात लगाइराख्नु भएको छ।
निश्चितै रूपमा तपाईँहरूलाई थाहा छ, यो मैले पटक पटक रवि लामिछानेको विषय स्पष्ट जानकारी गराइसकेको छु। यो मैले मात्रै होइन, काङ्ग्रेस एमालेका नेता भनाउँदा मान्छेहरूले पनि तपाईँको रवि लामिछाने कुनै पनि सहकारी ठगीमा चाहिँ परेको छैन भन्ने कुरा चाहिँ उहाँले जगजाहेरै गरिसकेको छ भने अहिले सुशीला कार्कीको नेतृत्वको सरकारले किन चाहिँ उहाँलाई चाहिँ तपाईँको चाहिँ छुटकारा दिन सकेन भन्ने प्रश्न नै ठुलो गम्भीर प्रश्न हो भन्ने लाग्छ। यसमा मैले पहिले अघि नै पनि भने हामीले कुनै पनि उहाँहरूलाई दोष लागेका छैनौँ। हामीले सत्य निर्माण मेलमिलाप आयोग हुन्छ कि के हुन्छ त्यो मार्फत भने नै उसलाई छिटो गरेर निकालिदेऊ, अर्थात् गलत गरेको छ भने उसलाई काठमाडौँमा उभ्याइदेऊ र जेल चलान गरिदेऊ। हाम्रो यति मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको माग हो। तपाईँले देख्नु भएको छ, तपाईँको रवि लामिछानेको भन्दा करोडौँ करोड ठगेका सहकारी ठगहरू चाहिँ प्रमाणित भएको ठगहरूलाई चाहिँ 5 लाख, 7 लाख, 4 लाख, 10 लाख धरोटीमा छुटाइदिएको छ। रवि लामिछानेले आफूलाई परेको बिगो म तिर्छु, हो जति मलाई बिगो परेको छ नि त्यो म धरोटी राखेर निस्केर चाहिँ म मुद्दा बाहिरबाट लड्छु भन्दाखेरि उसले चाहिँ त्यसको चाहिँ छुट पाएको छैन भनेपछि कति प्रतिशोध छ यो देशमा, बुझ्नुभयो नि कि? तसर्थ हामीले स्पष्ट बुझ्नुपर्छ र जनताले पनि बुझिसकेको छ। जनताले 40 लाख त हस्ताक्षर बुझाएको छ नि, रहरले बुझाएको हो र जनताले त रवि लामिछानेले ठगी गरेको छैन, यदि प्रतिशोधको आधारमा ठगी गरेकै प्रमाण गर्छ भने हामी लालपूजा ल्याएर दिन तयार छौँ भनेर आम जनताहरूले भनिराखेका छन्। तसर्थ यो प्रतिशोधले गर्दाखेरि झन् रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी असाध्यै ठुलो र लोकप्रिय पार्टी बन्द गइरहेको चाहिँ हामीले महसुस गरिराखेका छौँ।
त्यसो भए अहिले जसरी तपाईँहरू पार्टी प्रवेशको लागि होडबाजी विभिन्न व्यक्तिहरू ल्याइराख्नु भएको छ, त्यो आम जनतालाई अनि अन्य पार्टीको लागि चुनौती पनि छ।
ओहो,
तर हस्ताक्षर अभियानको जुन खालको 40 लाखको अहिलेसम्म सार्वजनिक गर्नु भएको छैन, त्यसको अर्थ पनि बुझाउनु भएको छैन, तर पार्टी प्रवेशको हुल चाहिँ गराइराख्नु भएको छ।
यस्तो छ, 40 लाखको चाहिँ तपाईँको हस्ताक्षर त तपाईँको जनताले हामीले कसैलाई सरकारलाई दबाब दिनको लागि हस्ताक्षर गराएका होइनौँ यो, बुझ्नु नि कि? आम जनताले रवि लामिछानेको विषयमा कसरी मूल्याङ्कन गरेको छ त? ऊ यदि साँच्चीकै भ्रष्टाचारी हो त भनेर मूल्याङ्कन गरेको छैन भनेर हामीले हस्ताक्षर गराएको। 40 लाख नेपाली जनताले चाहिँ रवि लामिछाने निर्दोष छन् भनेर हस्ताक्षर गरेको, यो दबाबले उसलाई छुटाउने भनेर नियतले चाहिँ होइन है। जो पार्टी प्रवेशको कुरा छ, पार्टी प्रवेश त अहिले देशभरि नै माहौल चलेको छ। एउटा माहौल हुरी जता तले त्यतै चाहिँ पातहरू बढाएर नि होइन, भन्नुहोस् न।
हो
राष्ट्रिय राजनीतिको माहौल अहिले कता छ त? राष्ट्रिय स्वतन्त्र पार्टीमा छ र रवि लामिछानेपट्टि छ। त्यस कारणले त्यो माहौलले तताएको कारणले, हावाले तताएको कारणले चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा देशैभरि तपाईँले आज चाहिँ केन्द्रीय कार्यालयमा देख्नुभयो, अजय श्रेष्ठ जो मेरो साथी पनि हुनुहुन्छ, उहाँ प्रवेश गर्नुमा हामीले उहाँलाई स्वागत पनि गऱ्यौँ र चाहिँ उहाँ हामी छिट्टै नै हामी चाहिँ एउटा फेरि अर्को एउटा चाहिँ राजनीतिक एउटा चाहिँ बनाएर पनि अगाडि बढ्नेवाला चाहिँ हाम्रो अघि छलफल पनि भयो। उहाँसँग पनि हामीले चाहिँ त्यही अनुसारले उहाँहरू अभियन्ता हुनुहुन्छ अनि एउटा देशमा राम्रो मान्छेको हो, यस्ता अभियन्ता हजारौँ अभियन्ताहरू तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा जोड्ने छ। तपाईँले देख्नु भएको छ सागर ढकाल चाहिँ तपाईँले होइन, सागर ढकाल अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँदैछन्।
हो
तपाईँ निकोलस भूषालले चाहिँ मलाई बोलाइदिए हुन्थ्यो भनिराखेका छन्। अन्य राजनीतिक दलका मान्छेहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई छिटो बोलाइदेऊ, मलाई पनि राखिदेऊ, मेरो स्थान देऊ भनिराखेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका जो नेतृत्वहरू नेताहरू हुनुहुन्छ, हामी अहिले मङ्सिरमा धान भित्राउने चटारो जस्तै हाम्रो पार्टीमा त्यो लहर चलेको छ। साँच्चीकै यो लहरले हामी उत्साहित त छौँ, तर यो उत्साहित सँगसँगै हामीलाई निरुत्साहित नबनाओस् भन्न पनि चाहन्छु, ताकि हजारौँ मान्छेहरू स्वार्थ मान्छे पनि आएका हुन सक्छन्, त्यहाँ चाहिँ अवसरवादी मान्छेहरू पनि आएको हुन्छन्, भ्रष्टाचारी पनि आएको हुन्छन्, कसलाई कसरी हेर्ने भन्ने कुरा पनि बिस्तारै हामी छानबिन त्यसलाई गर्दैछौँ भने अहिले हामीले जति पनि मान्छेहरू ल्याएका छौँ, अभियन्ताहरू ल्याएका छौँ, राजनीतिकहरू ल्याएका छौँ, व्यापारीहरू आउनुभएको छ र देशमा राष्ट्रिय स्वतन्त्र पार्टी नै यो देशको चाहिँ अब चाहिँ बन्ने वैकल्पिक शक्ति हो र ठुलो शक्ति बन्छ भनेर चाहिँ उहाँहरू आइरहेको अवस्थामा छ। र त्यस कारणले गर्दाखेरि यो हाम्रो काठमाडौँ मात्रै देशैभरि यो माहौल चाहिँ चलिराखेको छ यतिखेर।
यो पार्टी प्रवेशमा आज पार्टी प्रवेश गर्दै गर्दाखेरि तपाईँहरूकै सोचे अनुसारको अदालतबाट फैसला आउने अपेक्षाकै बिचमा प्रवेश गर्ने कसैले पनि सभापतिलाई सम्झेको देखेन, सभापतिप्रति कसैले पनि सहानुभूति गरेको देखेन, केवल आफू रासपा प्रवेश गर्नु नै सबैभन्दा ठुलो कुरा गरे नि।
होइन, यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै रवि लामिछाने हो, यति बुझ्दा हुन्छ। धेरै मान्छे अहिले पनि तपाईँ हरेक मान्छेहरूलाई सोध्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी भने त एउटा सिङ्गो रवि हो अहिलेसम्मलाई, अझै एक कार्यकाल जान्छ। त्यसपछि भनेको एउटा पार्टी राम्रो रूपमा फङ्सन भइसकेपछि, त्यसपछि एउटा नेतृत्वको तपाईँको टिम आइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले अब कुन ढङ्गले अगाडि बढाउन सक्छ त? अब यसको नेतृत्व को त भनेर त्यतिखेर होला। अहिलेलाई विकल्प नेतृत्व पनि छैन, रवि लामिछाने हो। यसलाई पटक पटक भनिराख्नुपर्छ भन्ने होइन नि। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जेलमा हुनुहुन्छ होइन, प्रतिशोधको आधारमा जेलमा राखिराख्नु भएको छ। आम जनतालाई थाहा छ, त्यो प्रवेश गर्ने मान्छेहरूलाई त स्वतः थाहा छ। उहाँ जेलमा हुँदा हुँदै नै अन्यायमा परेको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब साँच्चीकै ठुलो बनाउँछ पर्छ भनेर चाहिँ उहाँहरू प्रवेश गरिराख्नु भएको छ। भित्री आत्माले त उहाँलाई रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने भनिराखेको देखिन्छ।
आजको अभियन्ता अजय श्रेष्ठको रासपा प्रवेशलाई रासपाले कसरी लिएको छ?
यो एउटा हामीले चाहिँ एउटा अवसरको रूपमा पनि लिएका छौँ, किनभने एउटा अभियन्ता मात्रै होइन, उहाँको देशभरि उहाँको सञ्जाल छ। त्यो सञ्जालले पनि हाम्रो पार्टीलाई धेरै ठुलो सघाउ पुर्याउँछ र उहाँहरू अभियन्ता कसैलाई चाहिँ उचाल्न, बोक्न, पछार्न भनेर लाग्नुभएको होइन। यो देशमा राम्रो शक्ति भनेको को हो होइन, यो देशको राम्रो शक्ति भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर भित्री आत्माले नै उहाँलाई चाहिँ त्यो बोलाएर चाहिँ भित्र छिर्नु भएको हो नि।
तपाईँहरूको लागि अवसर कसरी भयो? यो त उहाँको लागि चाहिँ अवसर भएको छ।
हाम्रो लागि यस्तो छ होइन, उहाँको लागि पनि अवसर होइन, हाम्रो लागि पनि अवसर हो। उहाँ आउँदै गर्दामा उहाँ एउटा व्यक्ति देखिएको छ आज, उहाँ एउटा व्यक्ति होइन, उहाँ संसार जगतमा धेरै हजारौँ व्यक्तिहरू रवि लामिछानेका फलोवर्सहरू छन्, आज के अरे सरी अजय श्रेष्ठका फलोवर्सहरू छन्, उहाँका चाहिँ मन पराउने साथीहरू छन्, उहाँ गइदिएदेखि म पनि जान्थेँ भन्नेवाला हुन्छन्, धेरै छन् नि, छैनन्?
ओहो,
त्यस कारणले गर्दा हामीलाई यो अवसर हो।
होइन, फलोवर्स कसरी आए?
राष्ट्रिय स्वतन्त्र पार्टी अबको वैकल्पिक शक्ति मात्र अब मूलधारको पार्टी र देश नेतृत्व गर्ने शक्ति बनाउँछ र बन्छ, यसमा हामी ढुक्क छौँ।
तपाईँले नोटिस गर्नुभयो, रासपाका सभापति रवि लामिछाने भित्र आउँदा पार्टी प्रवेश गर्ने अजय श्रेष्ठले आफ्नो मोबाइल पसलमा काम गर्ने सीमित कर्मचारी बाहेक अरू कोही पनि ल्याएको अवस्था छैन।
यो अलिकति
तर तपाईँ भन्दै हुनुहुन्छ कि फलोवर्स पनि रासपा उनीसँगै सब भित्र प्रवेश गरे।
अब उसको फलोवर्स त लगभग मिलियनको हाराहारीमा होला, मिलियनै त्यहाँको कर्मचारी हो भने त कति ठुलो उद्योगपति हुन्थ्यो नि, होइन नि? सामान्य मोबाइल पसल हो उनको। उनको मोबाइल पसलमा म्याक्सिमम् भनेको 3 देखि 4 जना कामदारहरू छन् होइन।
हो
अहिले प्रवेश गरेको तपाईँले देख्नु भएको छ नि, 18-19 जना त उहाँले लिस्ट लिएर आउनु भएको थियो भने उहाँ सँगसँगै पछि अर्को चाहिँ अर्को कति 23-24 जना मान्छे छ भने 40-50 जनाको हाराहारीमा आएको छ। उहाँहरू एउटा व्यक्ति होइन, हेर्नुहोस् है, एउटा सिङ्गो समाज एउटा समूह लिएर आउनु भएको छ। सबै समूह समाजलाई ल्याउन सकिन नि एकैचोटि। एउटा व्यक्ति भनेको केही हो, किन हो नि भने नि एउटा व्यक्ति राम्रो देशमा जन्मियो भने उसले देशले मुक्ति पाउँछ, बुझ्नुभयो नि कि?
हो
त्यस्तै अजय श्रेष्ठ एउटा व्यक्ति मात्रै होइन, धेरै मान्छेहरू छ। त्यस कारणले गर्दाखेरि यसलाई चान्चुन रूपमा नलिँदा हुन्छ र यो चाहिँ अहिले काङ्ग्रेस एमालेलाई ठुलो चाहिँ चुनौती भएको छ। अजय श्रेष्ठ पनि त्यहाँ गएको छ, अब सागर ढकाल त्यहाँ आउनेवाला छ होइन, कुलमानले त्यहाँ सपोर्ट गर्नेवाला छ, बालेनले बोल्न मात्रै बाँकी छ। बालेनले अब एउटा हाम्रो एउटा के भने बालेनले कमसेकम राष्ट्रलाई बनाउने हो भने त उसले बोल्न पर्थ्यो नि। अहिले तपाईँलाई भन्नै पर्छ, मैले पटक पटक कुलमानजीलाई भनेको छु, मैले आजसम्म उहाँलाई सम्मानै गरिराखेको छु होइन। पटक पटक उहाँहरूलाई मैले के भनेको छु भने तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्र बनाउने हो, राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस्, भ्रष्ट मान्छेहरूलाई छानबान गरौँ, कारवाही गरौँ होइन, भन्नुहोस् न, यो अभियान लिएर जाउँ भनेर हामीले भनिराखेका छौँ। अहिले कुलमानलाई खाँच्चीकै साँच्चीकै भन्ने हो भने गरिया मोरको अवस्था उहाँलाई पनि परेको छ। पार्टी खोल्नु भएको छ लैलैमा लागेर, उहाँले निकालिएको निक्लिसकेको मान्छे फेरि मुद्दाबाट चाहिँ निस्किएको छ। यो देशको न्यायालय हेर्नुहोस् कस्तो छ। भनेपछि हामीले राजनीतिमा धेरै चिज बुझ्न पर्दो रहेछ है। तर यो देशलाई राम्रो ढङ्गले माथि लाने हो भने कुनै पनि कर्मचारी कोही पनि राजनीतिक दलका मान्छेहरू हुनु हुँदैन, सबलाई निकाल्न पर्छ र राजनीतिक दलका मान्छेहरू बसेर ट्रेड युनियन खोलेर त्यहाँ बसेर काम गर्छ नि, तिनीबाट जागिरबाट मुक्त गराइदिनुपर्छ। अहिले देख्नु भएको छ नि तपाईँको के भन्छ अहिले चाहिँ तपाईँको के शाक्यजी हुनुहुन्थ्यो नि जो निकालिएको, उहाँ चाहिँ त्यही केसमा चाहिँ कुलमान चाहिँ ननिस्किने नियुक्ति नहुने, त्यही केसमा चाहिँ उसलाई चाहिँ हितेन्द्र साक्यलाई चाहिँ नियुक्ति दिनुपर्छ भन्छ अदालतले। कति छ यो अदालतको अन्याय हेर्नुहोस् न। त्यही केसमा रवि लामिछानेलाई चाहिँ तपाईँको वर्षौँ वर्ष जेलमा थुनिराखेको छ होइन भनौँ न। त्यही केसका मान्छेहरूलाई 4 लाख 5 लाख रुपियाँ चाहिँ तपाईँको धरोटीमा उनीहरूलाई फुकियाम हिँडिराखेको छ हेर्नुहोस् त।
तर तपाईँहरूले आज जो प्रवेश गराउँदै हुनुहुन्छ अजय शेष, उहाँले नेकपा एमालेलाई कुलदेवता मान्ने, उहाँले आफैले पनि भन्नुभयो म कुलदेवता मान्छु भने। एउटा एमाले भित्र परिवार पुरै एमाले भएको व्यक्ति रासपा प्रवेश गर्दै गर्दा उनी चाहिँ चोखो छन् भन्ने हो, अर्थात् तपाईँहरूलाई खतरा छ कि छैन अजय शेषबाट?
यस्तो हो होइन, हामीले अवमूल्यन गर्नुहुन्न। एकताका केपी ओलीले गर्छन् कि भन्ने सबैलाई आश देखाएका थिए, बुझ्नु भने कि हामीले पनि आश बोकेका थियौँ होइन।
हो।
अहिले यतिखेर तपाईँको एक नम्बरको भ्रष्ट को छ भने त्यो केपी ओली छ। केपी ओली यति भ्रष्ट हो नि, ऊ जति साइदै भ्रष्ट अब जन्मिँदैन नेपालमा।
तर भर्खरै त्यहाँ रासपा एकजना नेताले भन्नुभयो हामी अरूलाई सराप्दैनौँ, राज्यको सम्पत्ति तोडफोड गर्दैनौँ, अरूलाई धारे हात नलाइकन अगाडि बढ्ने पार्टी रासपा भन्यो।
यस्तो
तर तपाईँले भर्खरै फेरि केपी ओलीलाई चाहिँ गाली गर्नुभयो के,
छ, मैले गाली गरिनँ, उहाँको कर्तृत्व मात्रै आरोप होइन, तथ्यसहित प्रमाणित सहित, बुझ्नुभयो नि कि तथ्य र प्रमाणित सहित मैले कुरा गर्दैछु, मैले आरोप भनिनँ।
आरोप लगाउनु भयो।
मैले तपाईँलाई थाहा छ नि, हामी तथ्यमा आधारित रहेर बोल्छौँ, कसैलाई आरोप लाएर हामी ठुलो मान्छे बन्दैनौँ। र हामीले के गर्छौँ भने हामी चन्दा माग्दैनौँ भनेका छौँ, भनेको छ नि त, भन्नुहोस् न। अहिले चाहिँ तपाईँको चन्दा माग्ने हाम्रो शैली छैन, हामीले चाहिँ तपाईँ भ्रष्टाचार गर्दैनौँ भनेका छौँ, भ्रष्टाचारकै विरुद्धमा जन्मेको पार्टी भनेका छौँ, छैनौँ भन्नुहोस् न। तसर्थ हाम्रो चुनाव भनेको सरल हुन्छ, सरलीकृत हुन्छ, कसैलाई पैसा खुवाउँदैनौँ, एकदम स्पष्ट ढङ्गले हाम्रो चुनाव जान्छ र हामी दक्ष चाहिँ नागरिकले चुनेर माथि ल्याउँछौँ। हाम्रो पार्टीको आन्तरिक चुनाव पनि हेर्नुहोस् कस्तो राम्रो छ, लोकतन्त्रभित्रको पार्टी छ हाम्रो। त्यस भएको हुनाले मैले केपी ओलीलाई आरोप लगाएको होइन, सत्य यथार्थ बोलेको। यथार्थ बोल्दा कतिपयलाई आरोप लगाएको हुनसक्छ, प्रसङ्गवश यथार्थ कुरा हामीले जायज गर्नुपर्छ र जनतालाई जाहेर गराउनै पर्छ। तपाईँलाई थाहा छ नि, हामीले हेर्नुहोस् त तपाईँको यति काण्ड अहिले भर्खर निस्किरहेको छ, सही छैन? यति काण्ड कति हो? यति काण्ड भनेको 22 अर्बको काण्डमा 8 अर्ब चाहिँ के अरे घोटाला।
हो
55 जना नेताहरू छन्, कसका छन् त्यहाँ नेताहरू देख्नु भएको छ तपाईँले? काङ्ग्रेसका छन्, एमालेका छन्, माओवादीका छन्, सही छैन भन्नुहोस् त?
छन्।
तिनटै दलका छन् भनेपछि यो देश, यो दलका नेताहरू अब चुनावमा कसरी जान सक्छन्? कति पेट पोल्यो होला यिनीहरूलाई, कति काण्ड मचाएको छन् यिनले भन्नु त? ओम्नी काण्ड त्यस्तै छ, गिरिबन्धु काण्ड त्यस्तै छ, ललिता निवास काण्ड कति काण्डै काण्डमा चाहिँ यिनीहरू बनाउन हजारौँ काण्ड, सयौँ काण्डमा मुछेका नेताहरू भ्रष्ट नभने हामीले के भन्ने? यिनलाई देवत्व गर्ने अब हामीले? अब देवत्व होइन, यिनलाई ल्याएर यस्तो सरकार बनाउन पर्छ कि 47 सालको सबै सम्पत्ति छानबिन गरेर कठघारामा उभ्याएर होइन बाबा भनेर देशको जनतामाथि उभ्याउन सक्ने क्षमता भएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो।
तर आज अजय श्रेष्ठको प्रवेशसँगै मैले तपाईँलाई भन्न खोजेको, अजय श्रेष्ठले हिजो बालेनलाई बोके, काठमाडौँका मेयर बालेन्द्र शाहलाई न्यु रोडमा एक्लै काँध हाल्ने कोही थियो भने अजय श्रेष्ठ थियो। तर बालेनलाई चटक्कै लात्ती हानेर रासपा प्रवेश गरेको अजय श्रेष्ठले भोलि रासपालाई लात्ती हान्न पनि त सक्छ नि।
यस्तो हुन्छ नि,
अजय श्रेष्ठबाट रासपालाई खतरा छ कि छैन?
अजय श्रेष्ठलाई रासपाबाट खतरा पनि छैन, रासपालाई अजय श्रेष्ठबाट खतरा पनि छैन। यो किन भन्दैछु भने अजय श्रेष्ठले बोल्दै गर्दा एउटा अभियन्ता हो, तत्कालीन अवस्थामा जसलाई उसले राम्रो देख्यो त्यहाँ बोल्ने कुरा हो कि उहाँले। तत्कालीन अवस्थामा बालेनलाई राम्रो देख्यो, बालेनलाई बोल्नुभयो। पछिल्लो चरण जेनजी आन्दोलनपछि बालेनजीको केही क्रेजहरू खस्कियो होइन भन्नुहोस् न, खस्किया हो नि त, हामीले पनि भनिरहेको छौँ, तर खस्काउन हुँदैन। बालेनजी एउटा युवा नेता हो, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले सहयोग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीभित्रकै मेयरको प्रमुख बन्नुपर्छ, गाउँपालिका अध्यक्षको प्रमुख बन्नुपर्छ।
त्यसो भए के यो अजय श्रेष्ठको प्रवेशसँगै बालेन शाह पनि रासपा प्रवेश गर्छ भनेर हामी विश्वास गरौँ?
मैले यो कुरा तपाईँलाई धेरै पहिला भनिसकेको छु, बालेन शाहहरूसँग हामी पनि भइसकेका छौँ। उहाँहरूले एक दुईवटा कुरा राख्नु भएको छ, केही कुराहरू कमजोरी, बालेन शाह रवि लामिछाने जेलमा छ, सभापति चाहिँ अर्को बनाम भन्ने खालको कुरा छ। हामीले चाहिँ के भन्छ भने सभापति आयातित हुँदैन, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने हो। दुई कार्यकालसम्म जेलबाट ननिक्ले, जेलमा चाहिँ उहाँलाई चाहिँ अदालतबाट चाहिँ उहाँलाई चाहिँ के भन्छ यो चाहिँ दोषी हो भनेर चाहिँ नठहरिकन हामीले राष्ट्रिय स्वतन्त्र पार्टी निकाल्दैनौँ भन्नुभएको भनेका छौँ। उहाँहरू पनि रवि लामिछाने निस्क्यो भने तुरुन्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर एकजुट भएर अगाडि बढ्नेवाला चाहिँ छ। तपाईँको यो निश्चितै रूपमा हो।
के तपाईँलाई यो त्रास छ रवि लामिछाने सभापतिबाट हट्यो भने रासपा भनेकै रवि, रवि भनेकै रासपा हो, तसर्थ रविको टाउको देखाएन भने हामीले भोट जित्दैनौँ भन्ने त्रास त छैन?
सत्य कुरा बोल्नु पर्यो तपाईँले। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि होइन, कसले बनाएको हो यो? रवि लामिछाने यो पार्टी किन बनाएको त्यति कुरा हामीलाई हेक्का छैन। यो देशमा ठुला भ्रष्टाचारीको अन्त्य गर्नुपर्छ भनेर उसले पार्टी खोलेको होइन, रहर थियो। तपाईँ जस्तै सञ्चारकर्मी थिए नि उनी, होइन?
किन बाध्य भयो त? भने देशमा अन्याय बढी भयो, अत्याचार बढी भयो, हजारौँ मान्छे युवाहरू श्रमिकहरू विदेशमा ठगिए, बलात्कृत भए, तपाईँले देख्नु भएको छ?
होइन, त्यो रवि लामिछानेको कुरो होला, तर राजसभाको कुरो यो होइन नि त।
होइन, सुन्नु न, रवि लामिछाने एकछिन सुन्नु न, न तपाईँले विवादित कसरी भन्नुहुन्छ भन्नुहोस् त?
विवादित व्यक्तिलाई आफ्नो सभापति मान्न तयार नरहनु त कार्यकर्ताको हेर्नुहोस् त अहिले।
रवि लामिछाने विवादित भए त प्रमाणित ल्याउनुहोस् नि त।
अनि अहिले नखुमा किन बसिरहनु भएको छ?
अदालतले नदिए प्रमाण तपाईँहरू दिन सक्नुहुन्छ? तपाईँहरू दिने हो प्रमाणित। हामीले न यो त प्रतिशोधको आधारमा यो देशमा कानुन के छ?
अनि नखुमा किन बस्नु भएको छ त? कसले गरे? हिजोको सरकारले गरे, अहिलेको सरकारसँग पनि प्रतिशोध छ राजसभाको?
हिजो सुन्नु न, हिजोको सरकारले अहिलेको सरकारलाई तपाईँले ध्यान दिनुभएको छ? अहिलेको सरकार कठपुतली होइन, कति डराएर बसेको छ अहिलेको सरकार। जेनजीसँग डराएको छ, रासोपासँग डराइरहेको छ, काङ्ग्रेस एमालेसँग डराएको छ, अन्तर्राष्ट्रिय उसमा डराएको छ अहिलेको सरकार के? बुझ्नुभयो? यो सरकार हो, सरकार हो भने त हिम्मत गर्न पर्थ्यो नि त।
अहिलेको
सुशीला कार्की सरकारलाई हामीले मान्ने अब, तर माने हो हिजो अस्तिसम्म, अझै पनि हामी मान्छौँ। तर तपाईँहरूले गल्ती नगर्नुहोस् सुशीला कार्कीको सरकारलाई, हामी चेतावनी दिन छिट्टो तपाईँको रवि लामिछानेको विषय निष्कल गरिदिनुहोस्। यदि फटा हो भने भनेर राखिदिनुहोस्, हामी त्यसलाई
ए भनेपछि रवि लामिछानेको पक्षमा अहिलेको सरकारले कदम चाल्यो भने कठपुतली होइन, रवि लामिछानेलाई छुटाएन भने यो सरकार कठपुतली हो भनेर तपाईँहरू स्वीकार्नुहुन्छ।
त्यो होइन। हामीले के भन्छ भने प्रमाणसहित तथ्यको आधारमा रहेर प्रमाणसहित ल्याउनुहोस्, हालिदिनुहोस् जेल, सभापति अर्को बन्न सक्छ।
के दोस्रो रवि लामिछाने छ राजसभामा अर्को फेरि?
सबै 101 रवि लामिछाने छ त
अनि किन उपसभा अहिलेको सभापतिको लागि चाहिँ उहाँ नै जेलभित्र राखेर चप्पल राखेर किन चलाइरहनु भएको छ तपाईँहरूले?
होइन। तपाईँ होइन, एउटा कुरो तपाईँले के बुझ्नु पऱ्यो भने जसको योगदान छ, जसको नीति हुन्छ, उसको जसको नेतृत्व हुन्छ उसको नीति हुन्छ। यो नीति रविले बनाएको, नेतृत्व रविकै हुन्छ अहिले।
हो,
बुझ्नुभयो नि के? यो महाधिवेशन दुई कार्यकालसम्म अर्को विकल्प छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेहरूले रविको विकल्पमा अहिले सोच राख्छ भने त्यो गलत हुन्छ, त्यो आफै छाम्ने हुन्छ। तपाईँले देख्नु भएको छ सुमना श्रेष्ठ रविको विकल्पमा खोजेका मान्छे होइन, कहाँ पुग्नुभयो त आज?
हो।
देख्नु भएको छ? तसर्थ हामीले नजरअन्दाज गरेर बोल्नु हुन्न। रवि लामिछाने भनेको एउटा मैले पटक पटक भनेको छु, यो सिङ्गो राष्ट्र हो, सिङ्गो राष्ट्र हो रवि लामिछाने। यदि रवि लामिछाने गलत गर्यो भने छ नि, हामी आम जनताले च्यातेर खाल्टामा हाल्नेवाला छ। किनभने जनताले रवि लामिछानेलाई ठुलो ठुलो सङ्घर्षबाट बचाएको छ। बुझ्नु भने के? यसै बचाएको होइन, उसँग ठुलो आशा र भरोसा भएर बचाएको।
भनेपछि सुमना, मैले जोडेँ, सुमना श्रेष्ठ राजसभाभित्र विद्रोह गरेपछि उछिटेर गएको विलयको पात्र हो भने एमालेबाट जसरी भीम रावल उछिटेका थिए त्यही हविगत बनाउन लागेको हो तपाईँहरूले?
हामी पनि त्यही नेतृत्वमा छौँ। कसलाई? सुमनालाई? सुमनाको अब यस्तो के गएको मान्छेलाई धेरै व्याख्या नगरौँ भन्ने लाग्छ। अब तपाईँहरूले खोज्नुहोस् न, कहाँ फेला पार्नुहुन्छ सुमनालाई, कुन नेतृत्वमा फेला पार्नुहुन्छ?
तर तपाईँलाई थाहा छ बाहिरी रूपमा सुमना श्रेष्ठले ठुलो गेम खेलेरै भए पनि कुलमान बालेनलाई राजसभामा प्रवेश गराउने तयारी गरेको छ। त्यति बेला त ताली बजाउनुहुन्छ कि के गर्नुहुन्छ?
ओ एकदम यो चाहिँ सही भन्नु तपाईँले, किनभने यो हामीले आकलन गरिरहेको छौँ। अन्त ठाउँ नभएपछि कहाँ छ अब के हो त भन्नुहोस् न।
ठाउँ नभएर होइन, वैकल्पिकहरूलाई एक हुनुपर्छ भन्ने त तपाईँहरूको भिजनभन्दा त सुमना श्रेष्ठको भिजन राम्रो लाग्यो।
सुन्नु न, यो सुन्नु न, यहाँ वैकल्पिक त हामीले कहिले भनेका छैनौँ। हामीले कुलमानलाई अहिले सुन्नुहोस् न, पार्टी खोलेर पार्टी खोल्ने बेला हो होइन नि। यदि कुलमान घिसिङ पनि सक्षम व्यक्ति थियो भने, यदि यो राष्ट्रको लागि नायक बन्नु थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँथ्यो र उसले खोल्ने भनेको कम्पनी उद्योग खोल्न पर्थ्यो क्या, विद्युतको लागि चाहिने उद्योग कल कारखाना खोज्न पर्थ्यो क्या। बुझ्नुभयो नि कि? पार्टी खोलेर के गर्ने, पार्टीमाथि पार्टी थप्ने कि राष्ट्रिय स्वतन्त्र पार्टी उसले गलत भनिदिनु पर्यो। कुलमान घिसिङ यहाँ आएर सभापति पाए चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी ठिक, कुलमान घिसिङले यहाँ चाहिँ 65 जना केन्द्रीय सदस्य बनायो भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी ठिक, नत्र भने बेठिक भनेपछि काङ्ग्रेस एमाले जस्तै भएन।
तर यसरी अरूलाई आरोप लगाउन मिल्छ? आफ्नो इतिहास हेर्नु भएको छ, केशव राज अधिकारी कुनै बेला माओवादी निकट, माओवादीका जल्दा बल्दा एउटा नेता जो अवसर नपाएर राजसभा प्रवेश गरेको हो, किन?
के छ मेरो इतिहास? हो हो हो, नो नो, मैले अवसर माओवादीमा हुँदाखेरि राज्य कमिटी सदस्य भइसकेको थिएँ 67 सालसम्म, बुझ्नुभयो नि कि? ट्रेड युनियन महासङ्घको सचिव पनि भइसकेको थिएँ, ठुल्ठुला चाहिँ कम्पनीहरूको अध्यक्ष पनि भएर चलाइराखेको थिएँ। कुनै पनि ठाउँ मेरो अवसरको लागि थिएन, सबै ठाउँमा अवसर अवसर। तर केशवराज अधिकारीले किन छोड्यो? त्यहाँ भ्रष्ट भए। देशले जनताले जस्तो 17,000 जनाले बलिदान दिए नि, त्यो अब प्रचण्डको नेतृत्वबाट यो बलिदानले रक्तको मुक्ति पाउँदैन। यो शहीद जति भए भए, यो प्रचण्डकै परिवारलाई मात्रै भयो, माओवादीका सीमित नेतालाई भएर भनेर छोड्यो नि। मैले अवसर नपाएर छोडेँ भने आज अवसरवादी भए भए केशव अधिकारी सोल्टीको क्यासिनो मालिक भइसक्थ्यो। सोध्नुहोस् तपाईँले गएर त्यहाँनिर। आज त्यहाँको जनताले मलाई सल्युट गर्छन्, धेरै जन त्यहाँको श्रमिकहरूले मलाई चाहिँ धन्यवाद, तपाईँ जस्तो नेता हुनुपर्छ भनेका छन्। आज म तिनपट्टि सल्युट गर्छु। त्यस कारणले म अवसरवादी होइन। म अहिले पनि भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीमा म जो आइराखेको छु नि, मलाई केही चाहिँदैन, मलाई पार्टी बन्नुपर्छ पहिला। पार्टीभित्र एक से एक मान्छे राम्रो बनोस्, देश बनोस्, केशव अधिकारीलाई केही चाहिँदैन।
होइन, नेता हामीले कस्तो पाइरहेका छौँ? हिजो काङ्ग्रेसको विकल्प एमाले आयो, विकल्पको एमालेको विकल्प माओवादी आयो, माओवादीको विकल्प राजसभा आइरहेको छ। भोलि यही व्यक्ति अर्को
अब यो असाध्यै गम्भीर प्रश्न, तपाईँले मैले छिटो उत्तर दिएँ। असाध्यै गम्भीर प्रश्न। नेपाली जनताले राणाको विरुद्ध लड्न पर्यो, राजाको विरुद्ध लड्न पर्यो, अनि त्यहाँनिर पञ्चायती विरुद्ध लड्न पर्यो, काङ्ग्रेसको विरुद्ध लड्न पर्यो, एमालेको विरुद्ध, सबै विरुद्ध लड्दै आएका हुन्। अर्को कुरा के भन्छ, राणाले गरेको भ्रष्टाचार राजालाई सिकायो, राजाले गरेको भ्रष्टाचार काङ्ग्रेसलाई सिकायो, काङ्ग्रेसले गरेको भ्रष्टाचार एमालेलाई सिकायो, एमाले गरेको भ्रष्टाचार माओवादीलाई सिकायो, माओवादीले गरे भ्रष्टाचार कि अब राष्ट्रिय स्वतन्त्र पार्टीले सिक्छ भन्ने कुरा याद गर्नु भएको छ?
रासपालाई
हामी कदापि सिक्न दिन्नौँ। 1 2 3 लेखेर राख्नु होला या केशव अधिकारी त्यो पार्टीमा बस्दैन। केशव अधिकारी यस्तो मान्छे हो जो मान्छे यो देशको नेता भनेको यस्तो हुनुपर्छ।
भनेपछि भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले कतै भ्रष्टाचार गरेको प्रमाण आयो भने त्यो दिनबाट केशव राज अधिकारीले रासपा छोड्छ।
सुन्नुहोस् न, राजसभा छोड्दैन, राष्ट्रिय स्वतन्त्र पार्टी अझ बढी बनाउँछ। जो मान्छेहरू भ्रष्टाचार गरेर कारबाही गरेर अब कारवाही गर्नु न अरू दक्ष मान्छेले ल्याएर बनाउँछ। राष्ट्रिय स्वतन्त्र पार्टी रहिरहन्छ र यसलाई बचाइरहन्छौँ हामी। तर जो भ्रष्टाचार गर्छन् त्यसलाई मात्रै हामीले कारवाही गर्ने। यति बुझ्नु होला कि तपाईँले, हामी पार्टीको नाममा पार्टी खोल्न आएको होइनौँ। म चाहिँ होइन है, म चाहिँ यो पार्टीमा खोलेर म ठुलो नेता बन्छु भनेर आएर मलाई सल्युट गरोस्, नमस्कार गरोस् जनताले, त्यो भन्न आएको मान्छे होइन। म देशको जनताको सेवा गर्न आएको मान्छे हो, भ्रष्टाचारीको उन्मूलन गर्न आएको मान्छे हो, भ्रष्टाचारीलाई एक एकलाई छानबिन गरेर खोरमा थुन्न मान्छे आएको हो। र यो देशको गाउँपालिका कस्तो हुन्छ, नगरपालिका कस्तो हुन्छ, वडापालिका कस्तो हुन्छ भनेर चिनाउनको लागि आएको पार्टी व्यक्ति हो केशव अधिकारी र राष्ट्रिय स्वतन्त्र पार्टी। त्यो भएको हुनाले हामीले अवसरवादी हामीलाई भन्न मिल्दैन, हामी होइनौँ। होला कोही मान्छेहरू अवसरवादी आएका हुन सक्छन्, मैले तपाईँलाई पहिले पनि भनिसकेको छु, तर केशव अधिकारीलाई त्यसरी हेर्नु भने यो गलत हुनेछ। मैले तपाईँहरूमा आज बोलेको छु, केशव अधिकारी साँच्चीकै नेता राष्ट्रिय स्वतन्त्र पार्टीको हो।
यो रासपाको तामझाम, सडकको त्यो ताण्डव किन आखिर आवश्यकता थियो? एउटा उम्मेद्वारले चुनाव जितेर जनताको मत जितेर आएको झैँ आज सडक नै जाम हुने गरी पञ्चे बाजा बजाएर तपाईँले साधारण सदस्यलाई प्रवेश गराउनु भयो, यो किन आवश्यक थियो?
अब यो असाध्यै गम्भीर प्रश्न हो, यो र महत्त्वपूर्ण पनि छ, यो जानकारी गराउनुपर्छ। आम जनताले यो बुझ्न जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टीको आह्वानमा गरेको होइन, म त्यो पार्टीमा मैले मेरो शक्ति लिएर आउँछु, तामझाम सहित आउँछु भने नआइज भन्दै नि। राष्ट्रिय स्वतन्त्र पार्टीले चिया दिएर बाजाको पैसा तिरेर लिएर आयो र अजय श्रेष्ठले यो पार्टीमा छिर्न पाउँदा खुसीको लागि आफ्नो पैसा तिरेर लिएर आएको। हेर्नुहोस् त, यसलाई हामीले के भन्ने? अब हामीले तामझाम गरे पनि होइन।
होइन, साधारण सदस्य छिर्दा
आम जनताले सुन्नुहोस् न, आम जनता उफ्रेर खुसी भएर झन्डा हल्लाउँछ, रासपाको चाहिँ झन्डा हल्लाइदिन्छ, नेपालको झन्डा हल्लाउँछ, हामीले त्यसलाई दुखी हुने हो र? जनताले गर्न मन चाहिँ गर्न त। हिजो अजय श्रेष्ठ अभियन्ता थियो, जनता जस्तै थिए, आज पार्टीमा प्रवेश गरेर चाहिँ पार्टीको सदस्य भएको छ। भोलिबाट त्यो गर्छ गर्दैन हेरौँ न, भोलिबाट त आम सर्वसाधारण भएर हिँड्नुपर्छ, बोल्ने विषयमा 5 चोटि सोच्नुपर्छ, पार्टीको विषय मैले कसरी बोल्ने भन्ने कुरा हेक्का हुनुपर्छ, बुझ्नुभयो नि कि? त्यो भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टी साँच्चीकै हामीले बनाउनु पर्छ है। कतिपय मान्छेहरूलाई लाग्ला ए हावादारी कुरो, यो होइन, हामी यो हावादारी गफ गर्न टाइम पास गर्न आएका छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टी नै हो राष्ट्र बनाउने पार्टी भनेको, भ्रष्टाचारीहरूलाई समात्ने पार्टी भनेको। तसर्थ भ्रष्टाचारीहरू यतिखेर सातो गएका छन्, उनीहरूलाई गर र मर भएको छ होइन। हामी चुनावमा खर्च गर्नेवाला छैनौँ, तर काङ्ग्रेस एमाले गर्छ, हामीलाई थाहा छ। किनभने नि काङ्ग्रेस एमाले दुईटा चिजमा ध्यान दिनु होला। हेर्नुहोस्, यदि तिनका शक्तिले हामीलाई जित्यो भने हामीलाई सुनिश्चित निश्चित रूपमा जेल हाल्छन्, यदि हाम्रो शक्तिले जित्यो भने हामी टुँडी खेलभन्दा ठुलो अर्को जेल बनाउनुपर्छ, ढुक्क हुनुहोस्। तर हामी बनाएर छाड्छौँ, देखाएर छाड्छौँ, महामूर्ख होइन, मूर्ख होइन, महामूर्ख भएर देखाएर छाड्छौँ यो कुरा। कोही पनि जनताहरू त्यसमा आत्तिन पर्दैन, जनतालाई हामी सेवै गर्छौँ, जनताले उन्मुक्ति पाउँछन्। भ्रष्टाचार यिनीहरूले गरिराखेका छन्।
साधारण सदस्यबाट प्रवेश गरेका तामझाम सहित आज आउँदै गरेका तपाईँकै साधारण सदस्य अजय श्रेष्ठले राजसभा प्रवेश त गर्नुभयो, तर वरिपरि राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा भए पनि काँधमा चाहिँ राष्ट्रिय झन्डा किन, पार्टीको किन बोक्नु भएन?
यस्तो हो नि, राष्ट्रिय झन्डा भनेको यो राष्ट्रको लागि हो, यो हाम्रो अमरत्व अन्तिममा मर्न पर्छ भने राष्ट्रिय झन्डामाथि मर्न पर्छ हामी, बुझ्नुभयो नि कि? पार्टीको झन्डा भनेको के हो त भन्दा सुन्नु होला, पार्टीको झन्डा भनेको एउटा निलो क्रान्ति हो, जो क्रान्ति त्यहाँ हाम्रो झन्डाको गोलाभित्र एउटा घन्टा छ, घन्टा छ, त्यो चिन्ह हाम्रो चुनाव चिन्ह हो। त्यसले घन्टी बजाएको जस्तै गरी सारा जनतालाई बिउजाउनको निमित्त र हामीले त्यो झन्डी चुनाव चिन्ह लिएको छ। र निलो क्रान्ति भनेको के हो? निलो क्रान्ति भनेको कोही पनि हत्या नभइकन, बुझ्नुभयो नि कि? अब देशमा धेरै जनताले रगत बगाएका छन्, के को लागि त भन्दाखेरि देश विकासको निमित्त, अन्याय र अत्याचारको निमित्त धेरै मान्छेहरूले चाहिँ बलिदान दिएका छन्। यो बलिदान अब निलो क्रान्तिबाट गर्नुपर्छ, शिक्षाको माध्यमबाट गर्नुपर्छ, सञ्चारको माध्यमबाट गर्नुपर्छ भन्ने भएको हुनाले निलो क्रान्तिको झन्डा स्वरूप त्यो चाहिँ हामीले बोकेर हिँड्नुभएको। राष्ट्रिय झन्डा र निलो क्रान्तिको झन्डा हामी सँगै बोकेर हिँड्छौँ।
राजसभा उसै पनि आज पनि भन्नुभयो, जो राजसभाका नेताले हामी जेन्जीलाई साथ दिन्छौँ, जेन्जीको लागि र जनताको हक हितको लागि सधैँ लडिरहेका छौँ भन्नुभयो। तर अहिले पार्टी प्रवेशमा जसरी राजसभाको लहर छ, त्यतिको आवश्यकता, त्यतिको बोलिदिनु पर्ने त जेन्जीको परिवारसँग पनि त घुलमिल हुनुपर्ने थियो होला। तपाईँ एकजना व्यक्ति गएर जेन्जीको परिवारलाई भेट्दैमा राजसभाले सिँगै जित्यो भन्न मिलेन।
न न न होइन, मैले सुन्नुहोस् न, मैले पार्टीकै उसमा चाहिँ तपाईँको जेनजीका साथीहरूलाई भेटाइराखेको छु, बुझ्नुभयो नि कि हामीले एकचोटि कार्यक्रम गर्ने भनेका छौँ।
कहाँ सहयोग गरेको छ राजसभाले जेन्जीलाई?
र मुख्य कुरा त सबभन्दा पोइन्टेड कुरा के हो भने नि, जेनजी आन्दोलन भनेको के हो यो बुझ्न जरुरी छ। जेनजी आन्दोलन भनेकै भ्रष्टाचार विरुद्धको आन्दोलन थियो। सरकार पटक पटक फेरिरहेको हुनाले स्थायी सरकारको निमित्त आन्दोलन थियो। यो दुईटा चिज बुझ्न पर्यो क्या, होइन? भ्रष्टाचारको विरुद्धमा आन्दोलन त रवि लामिछानेले एक्लै संसदबाट गरेको होइन। अनि जेनजी आन्दोलन र रवि लामिछानेको आन्दोलन कहाँनिर फरक भयो? राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन कहाँनिर फरक भयो? तसर्थ योलाई नजरअन्दाज गर्नुहुन्न। तसर्थ जेनजी आन्दोलन छ। जेनजी आन्दोलनभित्र नै केही घुसपैठहरू छन्
भनेपछि जेन्जी आन्दोलन सफल हुनुमा राजसभाका सभापति रवि लामिछानेको केही हात छ?
छैन? उहाँको सुन्नुहोस् न आन्दोलन नो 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 त्यो पनि होइन।
आन्दोलन गर्नु चाहिँ हुने, सफल हुनमा चाहिँ नहुने भनेर पन्सिन खोज्दै हुनुहुन्छ?
रवि लामिछानेले एक्लैले आन्दोलन गरेको थियो पहिला, तपाईँलाई याद छ? तपाईँहरूको मिडियामा त मैले 1.5 वर्ष पहिला म आफूले पनि आन्दोलन गरेको कलङ्कीमा 16 दिनसम्म हामीले आन्दोलन गऱ्यौँ। किनभने यो देशमा भ्रष्टाचार भयो, आम जनताले चाहिँ तपाईँको शासन स्वचालित रूपमा शासन गर्न पाएनन्, होइन? भ्रष्टाचार अति भयो, मालपोतमा जाऊ भ्रष्टाचार, यातायातमा जाऊ भ्रष्टाचार, सबै ठाउँ भ्रष्टाचार भएको हुनाले त्यो अन्त्य गर्नको लागि चाहिँ हामीले आन्दोलन गरेको थियो। तर हाम्रो आन्दोलन सुनाइ भएन। रवि लामिछानेले सदनबाट आन्दोलन गरिराखेको थियो हो। त्यो आन्दोलनपछि के भयो भने काङ्ग्रेस एमालेको मान्छेहरू आत्तिए, छटपटा भयो, आगोमा हालेको माछा जस्तो उफ्रिन थाले। अनि त्यो के भयो त भन्दा त्यो आन्दोलन रविले गरेको सदनको आन्दोलनले त अब सबै नेता कार्यकर्ताहरू खोरमा जाने भए, छिर्ने भए भनिसकेपछि उनीहरू आत्तिएर अनि त्यहाँबाट सबैजना चाहिँ काङ्ग्रेस एमालेको सरकार बन्यो। ध्यान दिनु होला। ल मलाई यो चाहिँ मान्छे चोखो छ भन्ने देखाउनुहोस् न नेताहरूमा, सर्टेन व्यक्ति बाहेक, जस्तो सुनिल शेर्पा राम्रो छन् है। काङ्ग्रेसहरूले हामीले गाली गर्न पर्ने, उसलाई किन गाली नगरे भन्नुहोस् त?
किन तपाईँको सभापतिलाई भेट्नु गयो भनेर चाहिँ उनी राम्रा भए?
नो, त्यो होइन, त्यो होइन, तपाईँले यो गलत बोल्दै हुनुहुन्छ। मैले योभन्दा पहिला पनि काङ्ग्रेसको सुनिल शर्माको नाम लिइराखेको छु, हेर्नुहोस् यहाँ, बुझ्नुभयो नि कि उहाँले बोल्ने शैली होस्, काङ्ग्रेसभित्र तपाईँले यो अत्याचार गरिराखेको छ काङ्ग्रेसले, यो काङ्ग्रेस चाहिँ भ्रष्टाचारी भयो भने उनले आफैले बोलिराख्नु भएको छ, सही छैन भन्नुहोस् न? हामीले बोलेको छ र अहिले गएर रवि लामिछानेलाई भेट्नु त उहाँले चाहिँ साँच्चीकै यो देशमा न्याय हराएको छ है। रवि लामिछाने चाहिँ गल्ती नगर्दा पनि अन्यायमा परेको छ भने उहाँले मात्रै भेट्यो, डाक्टर बाबुराम भट्टराईले भेटे होइन। अनि तपाईँलाई सुन्नुहोस्, तपाईँको चाहिँ उसले भेटे होइन, के भन्छ हाम्रो यो सुजाता के भन्छ कोइरालाले भेटे होइन, हाम्रो अर्कै मनिषा कोइरालाले पनि भेट्नु भएन।
तर डाक्टर बाबुराम भट्टराईले
कता कता दिग्गजहरूले भेट्नु भयो भन्नुहोस् त? पूर्व आइजिपीहरू, एसएसपीहरू, चिफ, आर्मीका चिफहरू सबैले भेटेर गएको होइन। तर सबैजनाले के भने त रवि लामिछाने चाहिँ निर्दोष छन्। किन यो प्रमाण छ भनेर सरकारले आजसम्म ल्याउन सक्दैन? हेर्नुहोस् त, यस्तो पनि हुन्छ देशमा, न्याय कहीँ पाउने जनताले। भनेपछि हामी न्याय हराएको देशमा छौँ। अब साँच्चीकै न्याय हामीले ल्याउनुपर्छ र यो सरकार हाम्रो सरकार बनेपछि आउँछ।
अब हिजो त तपाईँहरूले बाबुराम भट्टराईलाई राम्रै मान्नुहुन्थ्यो, अहिले के मान्नुहुन्छ? बाबुराम भट्टराई राजसभाको दुश्मन भयो कि भएन अहिले?
मैले बाबुराम भट्टराईलाई के भनेको थिएँ भने बाबुराम भट्टराई एउटा अलिकति कर्मचारी चाहिँ चलाउन सक्छन्, नेतृत्व गर्न सक्दैन। उहाँको विश्लेषण, मेरो विश्लेषणमा दुई तिनवटा कुराहरू उहाँ बहकमा बक्किने मान्छे हुन्, बुझ्नुभयो नि कि? आज मैले यो गरेको छु, यो गर्दैछु गरिहाल्ने मान्छे हो। तपाईँलाई मैले मिडियामा आज भन्दैछु, उहाँलाई मैले तिनवटा प्रश्न गरेको छु, उहाँकै अगाडि भने मलाई मिडियामा बोल्न केही छैन। मैले उहाँलाई भनेको छु के भने तपाईँले जनताको अगाडि तिनवटा चिज झुटो बोल्नु भएको छ डाक्टर साहब, तपाईँ अब जनतामा कसरी फेस गर्न सक्नुहुन्छ? मैले बोलेको कुरा यो उहाँकै अगाडि बोलेर तपाईँलाई बोल्न सक्छु मैले। जस्तो एक नम्बरमा उहाँले के गर्नुभएको छ, क्यान्टोनमेन्ट 9 अर्ब घोटाला गरेको छ प्रचण्डले भन्नुभयो, सुन्नुभयो न्युजमा होइन?
हो।
भन्नुहोस् त। बुढी गण्डकीमा 9 अर्ब 3-3 अर्ब खाएको छ काङ्ग्रेस एमाले माओवादीले भने, आज के अरे चाहिँ माओवादीले भने नि उहाँले, सुन्नु भएको छ यो कुरा नि? दुईवटा भयो। अर्को कुरा के गर्नुभयो थाहा छ उहाँले? प्रचण्ड कहीँ पनि जहाँ पनि देशैबाट प्रचण्ड लहडिसकेपछि आफ्नो निर्वाचन क्षेत्रमा लगेर पहिला चाहिँ फटा भन्ने, 9 अर्ब र 3 अर्ब खाछ भन्ने, पछि चाहिँ मैले प्रचण्ड जस्तो मान्छेलाई मेरो क्षेत्रमा उठाउनु पर्दा मैले गर्व गरेको छु भने गलत होइन? जनताले उनलाई कसरी बुझ्ने भन्नुहोस् न है। त्यो भएको हुनाले उहाँ बहकावमा लाग्ने नेता हो होइन। अहिले उहाँलाई चाहिँ यही हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँले कसरी खेलाउनु हेर्नुहोस् त। रवि लामिछाने गलत गरेको छैन भने साइन गरेर आउनुभयो, अनि अस्ति एकचोटि मिडियामा के भन्नुभयो, रवि लामिछाने जसरी पनि निकाल्नुपर्छ उनै हो वैकल्पिक शक्ति भन्नुभयो। अनि यहीँको मान्छे लिएर उहाँले घर बनाउँदै हुनुहुन्छ, यहीँको ढुङ्गा माटो लिएर गएर। यस्तो नि हुन्छ नेतामा। अब यो राजनीति छोडिदिनुहोस् बाबुराम भट्टराईले, यस्ता जनताले नपत्याउने राजनीति नगर्नुहोस्, स्वार्थको राजनीति, निस्वार्थको राजनीति गर्नुहोस्। हामी चाहिँ यो भन्छ
होइन, हिजो रवि लामिछाने छुटाउनु पर्छ भन्दाखेरि ठिक थिए बाबुराम भट्टराई, अहिले तपाईँकै घरको एउटा इट्टा लिएर जाँदाखेरि चाहिँ बेठिक भयो फेरि।
ठिकै थियो त। तपाईँ भन्नु न, यही घर बनाउँछु भनेर इँटा ल्याएर हालिदिने पहिला, बुझ्नु नि, माटो ल्याएर यति थुपारिदिने, बालुवा ल्याएर राखिदिने, अनि त्यहाँबाट त भएन भनेर गाह्रो इँटै बोकेर लाने, त्यसलाई चाहिँ ठिक भन्ने हामीले।
होइन
तसर्थ मैले के भने जे बोल्नुपर्छ नेताले त्यो गर्नुपर्छ। रवि लामिछाने ठिक थियो, वैकल्पिक समिति हो भने आउनु पर्थ्यो यहाँ, बाबुराम भट्टराई सल्लाहकार भन्नु पर्थ्यो, बुझ्नुभयो नि।
तर केही विज्ञहरू भन्छन् राजनीतिक भनेको त्यो हो, जे बोलिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो बोलिँदैन भन्छ।
पहिला थियो होला, अब त्यो हुन्न, पहिला थियो होला, अब त्यो हुन्न। मैले के भनेको छु, राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 सांसद 2/3 आयो अथवा बहुमत आयो भने केशव अधिकारीले अहिले बोलेको थियो, हेर्नु होला, बुझ्नुभयो नि के केशव अधिकारीले के बोलेको छ, भ्रष्टाचारीहरूलाई कारबाही गर्नु भन्छ। कारबाही गर्ने सुरुवात गरेन भने राष्ट्रिय स्वतन्त्र पार्टीमा नरहन पनि सक्छ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले खबरदारी गर्छ। हामी मिलीमतमा खान गएका पार्टी होइनौँ, व्यक्ति होइनौँ, हामीलाई चाहिँदैन। यति राष्ट्र रोइरहेको छ, हेर्नुहोस् त, यस्तो देश कहीँ छ यो देश जस्तो?
होइन, जनताको लागि राष्ट्रिय स्वतन्त्र पार्टी हो भने भुइँ मान्छे राजसभा प्रवेश गरेको चर्चै हुँदैन। जो धनी छ, जसले तामझाम गर्न सक्छ, उनको लागि चाहिँ पार्टीले पनि एउटा विज्ञप्ति निकालेर हेडलाइन किन राख्छ?
सुन्नुहोस् न, जो मान्छे पार्टी प्रवेश गरेर नाम दिएको छ नि, चाहे भई मान्छे होस् चाहे सदस्य होस्, हाम्रो पार्टी प्रवेशमा रिक्सावालाको पनि हामीले नाम लिएका छौँ, जुत्ता सिलाउनेको नि हामीले नाम लिएका छौँ, उत्तिकै नाम लिएका छौँ। होला उनले मिडियामा बोल्न आउँदैन होला, तपाईँले इन्टरभ्यू लिनु भएन होला, आफ्नो ठाउँ रह्यो, तर हामीले सबैलाई समान दृष्टिकोणले हेरेका छौँ। एउटा के भन्छ रिक्सा चालक होस्, जुत्ता सिलाउनु होस्, चाहे त्यो भनेको काम हो के, काम गर्ने मान्छेलाई हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले ठुलो ठान्छ, सानो जुनसुकै काम पनि होस्, लभ is जब हेर्नुहोस् होइन, जुनसुकै ठुलो कामलाई चाहिँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले महान ठान्छ। तसर्थ हामीले ठुलो सानो भन्दैनौँ। पार्टीको सदस्य लिएपछि ऊ सांसद बन्ने हैसियत राख्छ, उसले हिम्मत राख्छ।
अब बालेन्द्र शाह, काठमाडौँका स्वतन्त्र मेयर बालेन्द्र शाह, कामको हिसाबले उहाँको तारिफ योग्य छ। डाटामा ननिकाले पनि मिडियामा भने राम्रै चर्चा पाएका व्यक्ति हुन्। बालेन्द्र शाहलाई राजसभामा प्रवेश गर्न केले रोकेको छ?
उहाँलाई रोक्न त खासै कसैले रोकेको छैन होइन। राजसभाबाट एक चरण केही मान्छेहरू निस्किँदै गर्दाखेरि के हो के हो भन्ने भएको छ होइन। हामीले त पटक पटक भनेको थियो, उहाँहरू निस्किँदै गर्दा हामी भित्रिँदै गरे हो क्या। उहाँ एकजना जानुभएको थियो होला, हामी त टिम लिएर आएको हो नि त, सुमना एक्लै गएको, हामी त टिमै लिएर आएको हेर्नुहोस् त्यहाँनिर त बोल्न थाहा छ। त्यस भएको हुनाले बालेनले चाहिँ कस्तो भने उहाँ आफैमा मैले यो खालको भने ठ्याक्कै बुझ्न सकिरहेको मान्छे छैन। म भेट्नलाई दुई तिनचोटि भेटिसकेँ उहाँलाई होइन, तर कस्तो हो के हो मैले बुझ्न सकिराखेको छैन। धेरै नबोलिदिने, सर्टकट बोलिदिने होइन र हिँड्ने। त्यो भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टी नै उहाँले विकल्प छैन यो बाहेक भनेका छन् होइन। तर एक दुईवटा कुराहरू आफ्नो आफ्नो डिमान्ड राख्नु त स्वाभाविक कुरा हो। उहाँले अब घन्टी चुनाव चिन्हहरूको विषयमा अलिकति राख्नु भएको थियो मसँग भेटघाट हुँदाखेरि। तर के भने राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा आफ्नो सबै चिज स्ट्रक्चर बनाइसकेको छ, अब स्ट्रक्चर कुनै पनि भत्किँदैन।
भनेपछि बालेन्द्र शाह प्रवेश गर्ने भने घन्टी चिन्ह हटाएर लौरोलाई राजसभाको चिन्ह बनाउन तयार हुनुहुन्छ तपाईँहरू?
अहिले त्यो सम्भव छैन। महाधिवेशनले, पार्टीको महाधिवेशनले टुङ्ग्याइदियो भने त्यसलाई हामीले स्वीकार्नुपर्छ, अहिले त्यो सम्भवै छैन।
बालेन्द्र शाह राजसभा प्रवेश गर्यो भने कुनै जिम्मेवारी पद दिन तयार छ कि साधारण सदस्य नै राख्छ?
यस्तो छ, उहाँको अब क्षमताले जिम्मेवारी यस्तो हुन्छ नि, अब के गर्न सक्नुहुन्छ, उहाँको चाहना के हो त्यो अनुसारले हामीले त्यसलाई हेर्छौँ। मैले त उहाँहरूलाई भनिसकेको छु नि, सबै नेपाल अधिराज्यभरिकै स्थानीय सरकार जो छ, स्थानीय सरकारको कस्तो बन्नुपर्छ, स्थानीय सरकारको मोडालिटी के होइन, गाउँपालिकाको के, नगरपालिकाको के, महानगरपालिकाको के भनेर त उहाँले हेर्नुपर्छ, किनभने उहाँ त्यहीँ पोख्त भइसक्नु भएको छ, हुनुपर्छ अब होइन। भन्नुहोस् न, मेरो भनाइ चाहिँ त्यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई कहाँ राख्छ थाहा छैन। मेरो व्यक्तिगत भनाइ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँ आउनुहुन्छ भने नगरपालिका, महानगरपालिका, गाउँपालिका कस्तो स्ट्रक्चर बन्ने, वडापालिका कस्तो स्ट्रक्चर बन्ने र स्थानीय निर्वाचन के गरेर बनाउन सकिन्छ। जस्तो मैले भनेको छु नि तपाईँलाई, स्थानीय निर्वाचन भनेको नितान्त स्वतन्त्र हुनपर्छ, कुनै पनि पार्टीको झन्डा नभएको चाहिँ स्थानीय सरकार हुनुपर्छ। बुझ्नु, त्यहाँनिर बुद्धिजीवीहरू आउनुपर्छ। हेर्नुहोस् त्यहाँ पार्टी 5-6 जना 10-15 जना कम्पिटिसन गर्न पाउँछ। यहाँ त काङ्ग्रेसको झन्डा ल्याए मान्छे एउटा मात्रै उठ्नु पर्ने, एमालेको ल्याए मान्छे एउटा मात्रै। यसले गर्दा राम्रो मान्छेहरू, जान्ने मान्छेहरू छान्न पाएका छैनन् जनताले। स्थानीय निर्वाचनमा त्यस्तो खालको मेरो व्यक्तिगत कुरा हुन्थ्यो। त्यो भएर पार्टीले नि यही भनेको चाहिँ स्थानीय निर्वाचनमा चाहिँ तपाईँको स्वतन्त्र चुनाव चिन्ह र दक्ष मान्छेलाई उम्मेदवार दिनुपर्छ भनिरहेको छ।
बालेनलाई राजसभामा ल्याउनको लागि राजसभा आतुर छ, तर हिजो हस्ताक्षर पनि गर्न गएनन्, अहिले नखुमा भेट्न पनि नगएका बालेन्द्र शाहलाई बारम्बार राजसभालाई भेट्न, बालेन्द्र शाहलाई भेट्नलाई चाहिँ राजसभाले केशवराज अधिकारी नै किन परिचालन गरिरहेको छ?
यस्तो छ, मेरो उहाँसँग चिनजान केही भएको हुनाले, मेरो खेलकुदमा लागेको कारणले चिनजान भएको हुनाले केही सम्भव छ भने ल्याऊ भन्ने कुरा हो। र welcome गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टी सबै मान्छेलाई तयार छ। बालेन शाह मात्रै होइन, बालेन शाह एउटा पात्र बन्नु हो तपाईँहरूले। बालेन शाह एउटा नगरपालिकाको अहिले नगरपिता हुन् होइन, उहाँको आफ्नै आइडियोलोजी छ, उहाँको आफ्नै कार्यक्षमता छ, उहाँको आफ्नै चाहिँ चाहिँ एउटा चाहिँ प्रस्तुति छ। त्यो कारणले गर्दाखेरि त्यो प्रस्तुति पनि नेपालमा यो खालको चाहिँ ब्रान्ड भएको हुनाले उहाँलाई ल्याउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही टेवा पुग्छ र चाहिँ दुई तिहाई ल्याउनलाई हामी सक्छौँ भन्ने कुरो हो। अहिले यतिखेर तपाईँलाई मैले झुट बोल्ने कुरा हुँदैन, बहुमत निश्चित छ। दुई तिहाईलाई चाहिँ कुलमान र बालन हर्केलले साथ दियो, केपी ओलीले साथ दियो भने यो कसैले रोक्न सक्दैन।
बालेन शाह रासपा प्रवेश गर्यो भने रविको क्रेज घट्ने सम्भावना छ कि छैन?
बालेन शाहले त्यो छँदै छैन नि, त्यो छँदै छैन, त्यो कहीँ पनि।
तर जनतामाझ त अहिले पनि हेर्ने हो भने बालेन शाह र रविको तुलना गर्ने हो भने त तलमाथि नै पर्ने अवस्था छ नि।
तपाईँले कसरी आकलन गर्नुहुन्छ? रवि लामिछाने भने के कुरा अनि के भन्छ बालेन भने के कुरा के? यो मिल्दै मिलेको छैन तपाईँको प्रश्न। रवि लामिछाने भने एउटा पार्टीको ब्रान्ड भइसक्यो के, यो देशको ब्रान्ड मात्रै होइन, यो देशको शक्तिशाली मान्छे भइसक्यो के, शक्तिशाली यो देशलाई समुन्नत बनाउने मान्छे भइसक्यो रवि लामिछाने। बालेनजी नगरमा हुनुहुन्छ।
तर स्थानीय सरकारको त राजा हो नि त, शिरपेच त उहाँकै टाउकोमा छ।
सुन्नुहोस् न, काठमाडौँ महानगरपालिकाको हो उहाँ, न न न काठमाडौँ महानगरपालिका हुनुहुन्छ उहाँ।
तपाईँको सभापति तपाईँको सभापतिको भन्दा त शिरपेच उहाँको ठुलो छ।
रवि लामिछाने देशैभरिको छ के, त्यस्तो नगरपालिका काठमाडौँ कति छन् तपाईँलाई थाहा छ। भनेपछि त्यो तुलना गर्न उहाँलाई फेरि मैले नजरअन्दाज गरेको होइन है, उहाँ पनि क्यापेबल मान्छे हुन्छ, दक्ष हुनुहुन्छ। तर रवि लामिछाने भनेको एउटा फल दिने वृक्ष भइसक्नु भएको छ, जनताको मन र मस्तिष्कमा बस्न सक्ने नेतृत्व भइसक्नु भएको हुन्छ। त्यस कारणले उहाँलाई पनि मैले कमजोर चाहिँ ठान्दिनँ, बालेनलाई पनि, उहाँको पनि राम्रै योगदान देशमा छ, हुनुपर्छ, युवाहरू अगाडि बढ्नुपर्छ, 60 वर्षका तलका मान्छे उम्मेदवार दिनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
यो रासपा प्रवेश गर्नेहरू एमाले काङ्ग्रेसबाट लामो समय काम गरेका क्रियाशील सदस्यहरू आएर तपाईँकै पार्टी कार्यालयमा आफ्नो परिचय पत्र च्यात्दाखेरि सबैलाई रमाइलो लाग्यो, मिडियाको लागि एउटा राम्रो
क्रेज बन्यो।
क्रेज पनि बनेको छ। तर त्यसले तपाईँहरूलाई कतिको खतरा छ कि छैन? हिजो एमाले काङ्ग्रेस माओवादीमा काम गर्न नसकेर आएका, त्यहाँ चाखेर आएका व्यक्तिहरूबाट रासपा भोलि विलय त हुँदैन?
त्यसमा दुई तिनवटा चिज हामीले गम्भीर रूपमा सोच्नुपर्छ। एकातिर चाहिँ त अवसर नपाएका मान्छे अवसरवादीहरू पनि आइराखेका हुन्छन्। काङ्ग्रेस एमाले माओवादी भनेको पैसाको पार्टी हो, पैसा खुवाउने र दक्ष मान्छे नभएको मान्छेहरू जो सोच राम्रो भएको मान्छेहरू तलै राखेको छ।
हो।
कतिपय मान्छेहरू त्यस्ता आइराख्नु भएको छ भने कतिपय मान्छेहरू अलिकति भ्रष्ट पनि यहाँ गर्न सक्छु कि भनेर पनि आइराखेको छ। त्यो पार्टीले आफ्नै उसमा सङ्गठनभित्र छानबिन गर्छ त्यो, किनभने हरेक मान्छेलाई केशवराज अधिकारी धादिङमा कस्तो थियो, मेरो धादिङले चिन्छ मलाई, काठमाडौँमा कस्तो थियो मेरो काठमाडौँले चिन्छ मलाई। तसर्थ त्यो जनताले बुझिराखेको छ, पार्टीको नेतृत्वले बुझिराखेको छ। आउँछन् आछन्, हामी सचेत रहनुपर्छ। सबैलाई सबै राम्रो छ भन्ने छैन, सबै नराम्रो छ भन्ने पनि छैन। धेरै मान्छेहरू राम्रो आइराख्नु भएको छ, पार्टी देश बनाउनको लागि आइराख्नु भएको छ।
यो पार्टीको सभापति नखु कारागारको अँध्यारो कोठाभित्र रहनु, पार्टी कार्यालयमा पञ्चे बाजाले तामझाम गरेर नाचगान लगाइरहेको अवस्था छ। यो तपाईँहरूको रासपाको नेतृत्व बिनाको नाङ्गो नाच हो?
होइन, यो तपाईँले के बुझ्नु भने राजनीतिक भाषा बोल्नुपर्छ हामीले। राजनीतिक भाषा भनेको के भने रवि लामिछानेलाई प्रतिशोधका आधारमा जेलमा राखिराख्दाखेरि आम जनता चाहिँ रवि लामिछाने भनेर कुद्रिराखेको छ।
हो।
बुझ्नुभयो नि कि यो नाङ्गो नाच होइन, यो राष्ट्रिय नाच हो, यो राष्ट्रको जनताको नाच हो, यो राष्ट्रिय जनताले बुझेको नाच हो यो होइन। यो चाहिँ तपाईँको रवि लामिछाने भित्र राखेर अरू बाहिर अरू मान्छे चाहिँ हामीले यसो भनेर गरेको होइन। यसलाई यसरी बुझ्यौँ भने हामी गलत हुन्छौँ। रवि लामिछाने भित्र भए त यो भएको छ भने अब हेर कस्तो देखाउँछौँ, रवि लामिछाने निकाल्न राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाई ल्याएर बहुमत ल्याएर सरकार बनाएर निकाल्छ भन्ने देखाउनको लागि यो नाच चाहिँ त्यो हो, आम जनताले देखाएको नाच
होइन, घन्टीघर एक हिसाबले हेर्ने भने मन्दिर जस्तो देखिन्छ। भगवान शिवको मूर्ति फोटो राखेर भगवान कस्तो हुनुहुन्छ कसैलाई थाहा छैन।
हो नै, हो नै।
त्यस्तै राजसभाका सभापति रवि लामिछानेको फोटो देखिएको छ, उहाँ कस्तो हुनुहुन्छ कसैलाई थाहा छैन, तर नाचगान र तामझाम चाहिँ भइरहेछ।
यस्तो हो। त्यहाँनिर तपाईँले के भन्नु भने घन्टी घरमा महादेव मूर्ति राखेको छ भन्नुभयो। हाम्रो घन्टी घरमा महादेव मूर्ति पनि हुन्छ, क्रिस्चियन मूर्ति पनि हुन्छ, बुद्धको मूर्ति पनि छ, होइन, मुस्लिमहरूको ऊ पनि छ। यो सबै जाति धर्मको सबैको मन्दिर हो त्यो। बुझ्नुभयो नि कि हामीले सबै जाति धर्मलाई समावेशी हिसाबले लानुपर्छ। हामीले सबैको जात धर्म र कल्चरलाई स्थापित गर्नुपर्छ, अझ बढी स्थापित गर्नुपर्छ। हामीले त स्थानीय सरकार भने हामी त त्यो गर्नेवाला छौँ। त्यो जाति त्यो बाहुल्यता कुन छ, त्यसको धर्म संस्कृति अनुसारको बाजा गाजा ड्रेस भुसा लगाऊ, एउटा कल्चरमा देखाऊ भने त्यो अर्को पार्टी हो।
होइन, यो धार्मिक हो, तर राष्ट्रिय स्वतन्त्र पार्टीको भगवानको साक्षात्कार चाहिँ, पार्टीको भगवानको साक्षात्कार चाहिँ कहिले हुन्छ?
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको भगवान भनेको, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको भगवान भनेको रवि लामिछाने। उनले पुदा के भनेर चाहिँ सास दिएर चाहिँ प्राण दिएर चाहिँ भगवानलाई उत्पत्ति गराएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टी नै हो।
त्यही त, राष्ट्रिय स्वतन्त्र पार्टीले भगवान मानेको साक्षात्कार रवि लामिछानेको चाहिँ कहिले हुन्छ?
हामीले सुन्नु न, अब यस्तो हुन्छ, उहाँले कि त सरकारले दोषी छ भने कारवाही गर्नु पर्यो, होइन भने कारवाही नगरुन्जेल उहाँ एउटा भगवान हुन्छ, एउटा कुरा। दोस्रो कुरा, यो देशको प्रमुख भएर उहाँले देशलाई कसरी ड्राइभ गर्न सक्नुहुन्छ, बुझ्नुभयो नि कि त्यो ड्राइभ गरेको अनुसारले भगवान बन्ने कि नबन्ने त्यहाँनिर हो।
तर यो भाषा त तपाईँले 2 वर्षदेखि बोलिराख्नु भएको छ, खै त पुरा भएको कहिले हुन्छ?
हो, भइहाल्छ नि, खै त जनताले बिस्तारै बुझ्दैछन्। सुन्नु न, अब
यही आजको दिन बिहिबार पनि त तपाईँहरू ठुलो अपेक्षामा हुनुहुन्थ्यो।
होइन, अब यस्तो छ, यो त सरकारको नियतका कुरा हुन्छ नि। हेर्नुहोस्, यो चाहिँ कस्तो भने सुशीला कार्कीलाई नै गरेर मर्को छ, थ्रेटन दिइराखेको छ, म छानबिनमा जान्न भनेर सुशीला कार्की यस्तो नि भनिराखेको छ। भनौँ न, त्यो केपीले भन्ने कुरा हो। नेपाल सरकारले छानबिनलाई तानि म जान्न भन्न मिल्छ उसले?
त्यसो भए त तपाईँले यो कुरा पनि त उठाउन सक्नुहुन्थ्यो होला। तपाईँकै सभापति रवि लामिछानेलाई पक्राउ गर्दा रातको 12 बजे आएर पक्राउ गरियो, कुनै जानकारी भएन। तर केपी शर्मा ओलीलाई पक्राउ गर्नको लागि एक हप्तादेखि मिडियामा प्रहरी परिचालन भइसक्यो भनेर व्याख्या गरिएको छ।
यस्तो हुन्छ कि
रविलाई पक्रिने प्रहरी सुटुक्क जाने, केपी ओलीलाई पक्रिने प्रहरी चाहिँ के हल्ला गरेर बाजागाजा बजाएर जान्छ?
यो के भयो भने दुई तिहाईको दममा केपी ओली र काङ्ग्रेसकामा शेरबहादुरलाई सुन्नुहोस्
कहिलेको दम्ब? अहिले पनि छ दम्ब।
रवि लामिछानेले जब चाहिँ म भ्रष्टाचारी उन्मूलन गर्छु भनेपछि दुईटा सरकार बनिसकेपछि तुरुन्तै सरकार चेन्ज गरेर रातारात सरकार चेन्ज गरेर के गर्यो भने ल रविलाई थुन जे हुन्छ म गर्छु भनेर लायो। अन्तिम इच्छा के छ भनेर सोध्ने, पक्राउ पुर्जी त्यहीँ लिखित बनाउने, यस्तो राज्य पनि राज्य हो। अनि त्यही राज्यको नियुक्ति गरेका न्यायालय छ नि त अहिले। अन्त न्यायालयलाई केपीले फोन गरेको छैन होला, खबरदार है त्यहाँ मलाई छोडिदिनु त मलाई त लडेर हाल्छन्, म त चिसो यो बुढो मान्छे कहाँ भयो नि, हिटर पनि नदेलान् त्यहाँ, त्यति मात्र होइन सम्पत्ति सबै ल्याउलान्, म त फेरि जोगीमाथि महाजोगी त्यो पनि कुटी पनि हुन्न, उनको त्यो समस्या छ नि। शेरबहादुरले त्यत्रो हिल्टल बनाउने होटल खर्बौँ पैसा जरेका पैसा कहाँबाट ल्याएर देखाउने, फेरि मेरो त जीवित त होइन, मेरो सन्तानै नाश हुन्छन्, म त सन्तानै चाहिँ जेलमा गएर बस्नुपर्छ भने उनलाई डर छ। माओवादी नेता 420का चतुर मान्छेन्, यिनले पनि के सोचेको छ भने अब गयो भने रवि लामिछानेले सक्छ भन्ने कुराले सबैले फोन गरेको छैन न्यायालयलाई। तर हामीले फेरि पनि भन्छौँ न्यायालयलाई खबरदार, यस्तै गर्यो भने पार्टीले नदियो भने पनि जनता आफै गएर न्यायालयमाथि फेरि अर्को उदाहरण त हुन सक्छ है। यो किन भने मैले जेनजी आन्दोलन राष्ट्रिय स्वतन्त्र पार्टी गर भनेर गरे हो र? होइन नि, न्यायालयले त्यो गर्यो नि जेनजी राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने व्यक्तिहरूले, भोट हाल्ने समर्थन मान्छेहरूले किन पार्टीले पनि गरेर हाम्रो नि फोर्न सक्छ, त्यहाँ नि फोर्न सक्छ।
तर जेनजी आन्दोलनपछि सबैभन्दा धेरै पार्टी खुसी थियो भने त्यो रासपा थियो, त्यो स्वीकार्नुहुन्छ?
आन्दोलनको विषयमा पहिलो दिनको आन्दोलनमा त हामी खुसी थियौँ। जब चाहिँ कलिला बच्चाहरूले ज्यान गुमाउन पर्यो देशको लागि, हामी असाध्यै दुःख पीडा छौँ। भोलिपल्ट यो देशको आम जनता सर्वसाधारण उत्रेका हुन् आन्दोलनमा र त्यो आन्दोलनमा घुसपैठ भयो। देख्नु भएको छैन विद्यादेवी भण्डारीको चाहिँ घर भत्काउन को गयो अरे, को गयो अरे भनिदिनुहोस् न तपाईँहरूले।
एमालेकै गए,
एमालेकै गयो अरे, काङ्ग्रेसको शेरबहादुर भत्काउन को गयो अरे, काङ्ग्रेसकै गयो अरे, होइन?
काङ्ग्रेसकै
यो यस्तै गरेर सरकारको भत्काउन पनि तिनीहरूले आफ्नै मान्छे पठाए।
हो त्यति बेला
यो चाहिँ विडम्बना हामीलाई छ। यो देश जलेको हामीलाई मन पर्दैन, सिंहदरबार जलेको त्यो जनताले युवाले जलाएका होइनन्, जेनजीले जलाएका होइनन्। हेर्नुहोस् है, म आन्दोलनमा दुवै दिन सरिक छु, मैले प्रत्यक्ष देखाएको छु, मसँग सबै भिडियो पनि छ, म सत्य र तथ्य कुराहरू बोल्ने मान्छे हो। तसर्थ त्यसमा घुसपैठ भएर जलाएका जलाउने मान्छे काङ्ग्रेस एमाले माओवादी नै हुन्, अरू जेनजीहरू होइनन्, रासपाका छैनन्। रासपाले के भने भ्रष्टाचारको विरुद्धमा चाहिँ आन्दोलन चाहिँ नैतिक समर्थन दिएको थियो।
हो, त्यति बेला जेनजी आन्दोलन पछिको सफलतामा सबैभन्दा धेरै खुसी थियो भने रासपा थियो। त्यसपछिबाट सबैभन्दा धेरै मिडियामा कराउँथ्यो जनताको लागि साँच्चै राम्रो काम गर्यो भनेर बोल्थ्यो भने रासपाकै नेता थियो। तर अहिले फेरि त्यही जेनजी आन्दोलनले गरेको कामको विरोध पनि यही रासपाले गरिरहेछ। दोहोरो चरित्र भएन तपाईँहरूको?
यस्तो छैन, राष्ट्रिय स्वतन्त्र पार्टीले जेनजी आन्दोलनका गरेका कामको विरोध गरेका छैनन्। तर हामीले चाहिँ करेक्सन चाहिँ के गरेर भनेको छौँ भने नि, सुन्नु होला, मैले डे वानदेखि भनेको छु तपाईँलाई, मेरो मोबाइलमा अहिले पनि छ, मैले सुदन गुरुङलाई भनेको छु, मिराज ढुङ्गानालाई भनेको छु, प्रहलाद दाहाललाई भनेको छु, कतिपय जेनजी साथीहरूलाई घाइतेका चाहिँ अभिषेक श्रेष्ठहरू भयो, मोहन बस्नेतहरूलाई भयो, सबैलाई भेटेर मैले कुरा के गरेको छु भने अब राष्ट्रिय स्वतन्त्र पार्टी र हाम्रो एकता हुनुपर्छ, यो बिचमा चाहिँ भएर जानुपर्छ भनेको छु भने शहीद परिवारलाई पनि शहीदहरूको अब डिमान्ड के हो, शहीदहरूको इच्छा के हो भन्दा त यो चाहिँ शहीदहरूको सपना पनि हामीले साकार गर्नुपर्छ, शहीद परिवारलाई हामीले हेर्नुपर्छ, उनको गाँसबास शिक्षा स्वास्थ्यको हामीले हेर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनिराखेको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले जेनजीलाई कहिले पनि विरोध गरेको छैन। यो अनावश्यक कुराहरूमा हामीले लान हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले के भनेको छैन, बरु जेनजी आन्दोलन भनेकै राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन हो। जेनजी आन्दोलनलाई सार्थकता दिनु भने राष्ट्रिय स्वतन्त्र पार्टीमा सबै मान्छेहरू, तर तबका मान्छेहरू इन्ट्री हुनुपर्छ, अनि मात्रै एउटा जेनजी आन्दोलनको सार्थकता हुन्छ र हामीले त्यो भ्रष्टहरूलाई कारबाही गर्छौँ। अनि त्यहाँबाट चाहिँ तपाईँको कार्यकारी प्रमुखको चुनाव गराउँछौँ, हामी संविधान संशोधन गर्छौँ, बिग्रेका संविधानहरूलाई हामी दुई तिहाई दिएपछि त्यसलाई चाहिँ पुरा गर्छौँ, स्थानीय तह कस्तो हुनुपर्छ त्यो भन्छौँ, प्रदेश सरकारलाई कसरी चाहिँ परिमार्जन गर्न सकिन्छ त्यो तहमा जान्छौँ र यो देशलाई समुन्नत कसरी बनाउनु पर्छ भनेर हामी संविधानको खाका धारा बाई धारा हेरेर हामी अध्ययन गरेर लिखत गरेर हामी राष्ट्रलाई समुन्नत बनाउँछौँ। तसर्थ जेनजी आन्दोलनप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको गम्भीर समर्थन छ, त्यसमा हामीले सकारात्मक रूपले हेर्छौँ, हामी गाली कहिले गर्दैनौँ।
अहिले जेनजी आन्दोलनपछि 2 दिनको बाहिर बसाएपछि तपाईँको सभापति भित्र हुनुहुन्छ, त्यस बीचमा तपाईँहरूको संवाद के भयो, सभापति के भन्दै हुनुहुन्छ? अहिलेको पार्टी प्रवेशको भिड तपाईँले सम्भवतः सभापतिलाई देखाउन पाउनु भएको छैन होला, केवल मोबाइल लगेर एकछिनमा देखाइदिने मात्रै। त्यो बाहेक उहाँबाट के अपेक्षा छ?
यस्तो छ, उहाँले अहिले राष्ट्रको लागि मैले संविधान कस्तो बन्नुपर्छ भनेर लेखिराख्नु भएको छ हैन, अब जेलभित्रै बसेर यो मेरो ठुलो ठुलो सुवर्ण अवसर भएको छ।
जेलभित्रै।
मैले अध्ययन गर्ने मौका पाएको छु, राष्ट्रिय अन्तर्राष्ट्रिय चिजलाई बुझ्ने मौका पाएको छु, यो देशको सुशासन कसरी बनाउन सकिन्छ भन्ने कुरामा पाएको छु, देशलाई समुन्नत बनाउनलाई कृषि प्रणाली कस्तो लानुपर्छ, शिक्षा कस्तो हुनुपर्छ, स्वास्थ्य कस्तो हुनुपर्छ, धार्मिक क्षेत्र कस्तो हुनुपर्छ, पर्यटन क्षेत्र कस्तो हुनुपर्छ र यो देशलाई आम जनतालाई कसरी हामी सुसूचित र एउटा विकसित समुन्नत नेपालमा बनाउन सक्छौँ भन्ने विषयमा उहाँले अध्ययन गर्नुभएको छ। र सबभन्दा ठुलो कुरो त संविधान लेखनमा उहाँको बडो जोड छ र उहाँले अहिले मैले जति भएको छ बाहिर भित्रै बसेर पनि झन् पार्टीलाई राम्रो भएको छ, मैले गरिराखेको छु भन्नुभएको छ। तर हाम्रो चाहना, हाम्रो उद्देश्य, हाम्रो हुटुटी के भने रवि लामिछाने छिटोभन्दा छिटो चाहिँ तपाईँको जेलमुक्त हुनुपर्छ हैन। उहाँलाई धरौटीमा, थोरै धरौटीमा राखेर जेलमुक्त हुनुपर्छ, उहाँले बाहिर निस्केर आफ्नो के भन्छ आफ्नो मुद्दा लड्न पाउनुपर्छ र उहाँले दोषी छ भने कारबाहीको भोगीको पनि हामी तयार छौँ। तर यो देशको बागडोर छिटोभन्दा छिटो सम्हाल्नुपर्छ र देशलाई समुन्नत बनाएर लानुपर्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई किमार्थ 1 2 3 बिगार्ने छुट छैन राष्ट्र बनाउने बाहेक
अहिले जसरी सभापतिलाई भेट्नको लागि नखु कारागार जानेको ठुलो भिड छ, विशेष गरी अभियन्ता स्वतन्त्र भनेका व्यक्तिहरू गइरहेका छन्, उहाँहरूको भेटघाटलाई रवि लामिछानेले नखुबाट दिने टिकटको रूपमा लिन मिल्छ?
छ। त्यो मिल्दैन। त्यो चाहिँ के छ भन्नु होला भने तपाईँले राख्ने प्रश्न ठिकै होला, तर कस्तो छ भने कतिपय अभियन्ताहरू चिन्ताका साथ भेट्न जानुभएको छ, साँच्चीकै तपाईँलाई अपमान भएको छ, तपाईँको अपमानमा हाम्रो एकबद्धता छ, तपाईँलाई हामी जसरी पनि मुक्ति दिलाएर छाड्छौँ भनेर कतिपय अभियन्ताहरू जानुभएको छ। कतिपय मान्छेहरू नेताहरू गइराखेका देखाएको छु मैले, टिकट मिल्छ कि भनेर पनि गइराखेको अलिकति बुझिन्छ, तर त्यो स्वार्थ राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वार्थ लिएर आउनुहुन्छ भने प्लिज परे दुई कदम पछाडि जानुहोस्, होइन निस्वार्थ भावनाले राष्ट्र बनाउने इच्छाले उठुटी आउनुहुन्छ भने दुई कदम अगाडि नै आउनुहोस्, तपाईँले टिकट पनि पाउन सक्नुहुन्छ, तपाईँले चुनाव लड्न सक्नुहुन्छ, तपाईँ जित्न पनि सक्नुहुन्छ, तपाईँ मन्त्री बन्न पनि सक्नुहुन्छ।
तर त्यस मेरो कुरालाई थप बल कहाँनिर पुग्छ भनेदेखि हिजो रवि लामिछानेको कसैले विरोध गर्थ्यो भने युवराज सफललाई पहिलो नाम लिने गर्थ्यो, जति बेला रवि लामिछानेको विरोध गर्ने भन्थ्यो ऋषि धमला पर्नुहुन्थ्यो। तर दुवैजना नखु प्रवेशपछि त के साँच्चीकै टिकटको लागि होइन भन्न मिल्छ त?
यस्तो छ के, उहाँहरू एउटा सञ्चारकर्मी हुन्, एउटा चाहिँ पार्टीको नेता म बन्छु भनेर पनि उठ्नु भएको छ। होला कसैको पहुँच पुग्छ, कसैको पुग्दैन होइन। यो राष्ट्रमा काङ्ग्रेस एमाले माओवादीबाट सम्भव भएन, जति 128वटा दल दर्ता भइसकेको छ योबाट भएन भनेरै पार्टी खोलेर लाग्नु भयो होला। तर पछिल्लो चरण उहाँले के बुझ्नु भने रवि लामिछाने चाहिँ साँच्चीकै अन्याय परेको है भनेर उहाँहरू भेट्न जानुभएको हो। र त्यसलाई हामीले धेरै टिकटको टिक्का टिप्पणी गर्नुपर्छ भन्ने छैन। उहाँहरूदेखि लिएर कलाकर्मीदेखि लिएर देशका बुद्धिजीवीहरू, शिक्षकहरू, डाक्टरहरू सबैजना गइराख्नु भएको छ। यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी साँच्चीकै अब जिम्मेवारी पार्टी हो है, यो देशको ड्राइभ गर्ने पार्टी हो भन्ने रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सोचिराखेको छ।
हामी भिडियोको अन्त्यमा छौँ। अदालतप्रति तपाईँहरूको आस्था ठुलो थियो, अब के हुँदैछ? अब के तपाईँहरू अदालतकै भरोसा हो कि तपाईँले अघि भन्नुभएको जस्तै यदि राम्रो सभापतिको पक्षमा?
यो एकदम सही। मैले दुईटै कुरा भने, न्यायालयले प्रमाणित सहित कि कारागार चलान गरिदेऊ, होइन भने धरोटीमा रिहा गरिदेऊ। यदि त्यति पनि भएन भने आन्दोलन राष्ट्रिय स्वतन्त्र पार्टी गर्दैन, आम जनता स्वतःस्फूर्त उठ्नेवाला छ। त्यतिखेर न्यायालयको घर जल्यो, मान्छे मर्यो, घर फुट्यो भने हामीलाई त्यो दोष नलाउनु होला, म यो भन्न चाहन्छु।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।